एकता प्रक्रिया अहिले चलिरहेछ, एक खालको आधारपत्रमा हस्ताक्षर पनि भएको छ, यो कसरी अगाडि बढ्छ अब?
यसका अब जटिलताहरू त यसका छन्, किनकि एमाले र माओवादी पार्टी नेपालका कम्युनिस्ट आन्दोलनका दुईटा धारहरू हुन् र एक किसिमले यी अपोजिट धारहरू पनि थिए हिजोसम्म। यी अपोजिट धारहरू लाई चाहिँ एक ठाउँमा ल्याउने कुरा चाहिँ यो एउटा जटिल प्रक्रिया पनि हो। तर यो जटिल प्रक्रियामा चाहिँ नेपाली जनताले यसलाई स्वीकार गरेर यसलाई मान्यता प्राप्त दिइसकेपछि यसलाई हामीले एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्ने हाम्रो ऐतिहासिक दायित्व छ र त्यो दायित्व हामी निर्वाह गर्छौँ। र अस्ति 7 बुँदे बनिरहँदासम्मको परिस्थिति हेर्ने हो भने अब यो एकताले एउटा गति लियो र यो सकारात्मक दिशातिर जान्छ र सकारात्मक उपलब्धिको दिशातिर जान्छ भन्ने चाहिँ हामीहरू माओवादी कोणबाट त्यो चाहिँ एउटा विश्लेषण भइरहेछ।
जस्तै 7 बुँदे आधारपत्र जुन चाहिँ सहमति भयो तपाईँहरू बिचमा, त्यो हुँदाहुँदै पनि एकता प्रक्रियामा अझै पनि शङ्का गर्ने ठाउँहरू चाहिँ छन् भनिन्छ नि बाहिर, त्यो त अहिले आइरहेछन्।
अनि शङ्का गर्ने ठाउँ त छन्, किनकि यो एकतालाई केही शक्तिहरूले यसलाई रुचाइरहेका छैनन्, देशभित्र र देश बाहिरका शक्तिहरूले पनि रुचाइरहेका छैनन् र यो एकता साँच्चै हुन्छ कि हुँदैन भन्ने कुराको संशय पनि पार्टीभित्र पनि छ, किनकि यी दुईटा भिन्ना भिन्न स्कुलिङहरू हुन् र त्यसले पनि यहाँ पार्टीभित्र प्रभाव पारिरहेको छ। र दोस्रो, यो एकतासँग अहिले सरकारको काम कारवाही पनि जोडिएको छ। सरकारले कति बेटर पर्फर्मेन्स गर्न सक्छ देश र जनताको लागि, र हिजो हाम्रा कम्युनिस्ट आन्दोलनका अथवा वामपन्थी सरकारहरू हिजो जनताले देखे र त्यो वामपन्थी सरकारबाट जनता सन्तुष्ट त्यति धेरै थिएनन्, त्यस कारणले नै आन्दोलन विद्रोहहरूका घटनाहरू घटे। अब यदि अहिलेको सरकारले सही रूपले राम्रो पर्फर्मेन्स गर्न सकेनन् भने यो एकता नचाहनेहरू भित्री बाहिरका सबैहरूलाई चाहिँ त्यसले चाहिँ इफेक्ट पार्छ। त्यसकारण यो एकता सँगसँगै सरकारको काम कारवाही पनि सँगसँगै जोडिएको हुनाले हामीले त्यहाँ पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो आधारपत्रलाई हेर्ने हो भने त्यहाँ यो शक्ति सन्तुलनको विषय चाहिँ त्यहाँ उल्लेख छैन, होइन? अब त्यसको पनि त कसरत त गर्नु पर्यो होला। बाहिर चाहिँ एक खालको चाहिँ दुवैले चाहिँ दुवै नेताहरूले 5-5 वर्ष चाहिँ चलाउने भन्ने खालका कुराहरू आएका छन्, ती पनि होला नि, सहमति हुन बाँकी होला। यी सबै विषय मिलाएर कहिलेसम्म पार्टी एकता हुन्छ त हुँदाखेरि?
होइन, पार्टी एकता चाहिँ मलाई लाग्छ अब यो अब अहिले हामी सरकार गठनकै तीव्रतामा छौँ एक, अब दोस्रो दुईटा कार्यदलहरू बनेका छन् र कार्यदलहरूले पनि छिटै यसको निर्णय बाहिर ल्याउँदैछन्। त्यसैले कार्यदलको निर्णय आउँदा सरकार बनिसक्दा चाहिँ एउटा हाम्रो एकताको चाहिँ वैचारिक आधार जनरल्ली यो 7 बुँदीले दियो, अब कार्यदलले देला र सङ्गठनात्मक कार्यदलले सङ्गठनात्मक व्यवस्थापन गरिरहँदा पार्टी एकताको एउटा मोटो खाका चाहिँ प्रस्तुत भइसक्छ। त्यस कारण अब एक महिनाको भित्रमा चाहिँ एउटा रिजल्ट आउँछ कि नेपाली जनताले यी दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर नयाँ communist party Nepal communist party भन्ने गठन गरेर अब यसको नयाँ अस्तित्व नेपालमा सुरु भयो भन्ने चाहिँ हामीले एक महिनाभित्र यसको चाहिँ रिजल्ट हामी देख्छौँ।
त्यो एक महिनाभित्र पार्टी एकता भन्नुभयो, पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी भन्ने पनि अस्ति आएछ, निर्वाचन आयोगमा अर्को नेपाल कम्युनिस्ट पार्टी दर्ता रहेछ। त्यो अवस्थामा पछाडिका पुच्छर हटाउँदा अर्को नयाँ पुच्छर जोडिन्छ या अरू के हुन्छ त्यो?
होइन, अब टेक्निकल्ली त्यो कसरी मिल्छ भन्ने कुरा चाहिँ अब टेक्निकल कुरा होला, त्यो पनि सायद मिलाउनै पर्ने होला। तर जे होस् अब नयाँ एउटा कम्युनिस्ट पार्टीको चाहिँ अस्तित्व नेपालमा आयो र त्यो नयाँ कम्युनिस्ट पार्टीको अस्तित्व आउँदा यसले एउटा गभर्न गर्न सक्ने लेभलबाट यो आउँछ र यसले आफ्नो चुनावीमा दिएका प्रतिबद्धताहरूसहित यसले चाहिँ पुरा गर्ने दिशातिर जान्छ चाहिँ भन्न सकिन्छ।
शक्ति सन्तुलन सँगसँगै चाहिँ यो सङ्गठन संरचना जुन छ नि, यो चाहिँ 60-40 को तपाईँहरूले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा भागबन्डा गरेर जानुभयो, फेरि चाहिँ यता राष्ट्रिय सभामा झन्डै 70-30 को भयो, प्रदेश सरकार पनि झन्डै त्यसरी बने। अब त्यस्तै मापदण्ड बनाउने या चाहिँ समानताका आधारमा एकीकरण गर्ने के गरेर अगाडि जान सकिन्छ, के भइरहेको छ?
होइन, अब सङ्गठनात्मक एकता भइरहँदा, एउटै कम्युनिस्ट पार्टी भइरहँदा त्यहाँ हामीले फेरि चाहिँ साठी चलत र गणितकै कुराहरू हामीले गर्न खोज्यौँ भने त्यसले सही सिद्धान्तको डेभलप गर्दैन। त्यहाँ समानताकै आधारमा र कम्युनिस्ट आन्दोलनमा योगदान दिएको आधारमा र कम्युनिस्ट आन्दोलनमा पछिल्लो क्रान्तिकारी विचारको आधारमा, गतिशीलताको आधारमा, क्रियाशीलताको आधारमा र भोलि नेपालमा जो हामीले समाजवादी बाटोतिर नेपालको राजनीतिलाई लाने भनेर जो सोचेका छौँ त्यो आधारमा सही चाहिँ समग्र मूल्याङ्कन गरेर कम्युनिस्ट पार्टीको नयाँ कम्युनिस्ट पार्टीको निर्माण गरिनुपर्छ। र यी दुईटा कम्युनिस्ट पार्टीहरूको बिचमा फेरि त्यही गणितको आधारमा मात्र गरियो भने त्यो चाहिँ फेरि समानताको वैचारिक एकता भन्दा पनि गणितको एकता हुन कोसिस हुन्छ। त्यसैले त्यसो नहोला र त्यसो गरिनु हुँदैन।
सरकारको नेतृत्व त पाइसक्यो मुलुकले, है, पार्टीको नेतृत्वको विषयमा यो बिचमा विभिन्न संशयहरू थिए, त्यो पनि चाहिँ अब भद्र सहमति अनुसार मिलेको भन्ने कुरा छ। खास कुरो चाहिँ के हो यो?
होइन, खास कुरो चाहिँ अब हामीले जो आलो पालो भनेका छौँ त्यो आलो पालो नै अहिलेको हाम्रो मेन सिद्धान्त भनेको पार्टीको सरकारको आलो पालोकै सिद्धान्त हाम्रो मेन सिद्धान्त हो र हामी त्यही अनुसार नै अबको पार्टी जानुपर्छ भन्ने मान्यता हाम्रो माओवादी पार्टीले अहिले राखेको छ र त्यही अनुसारले एक किसिमको सहमति बनेको छ भन्ने कुरा हाम्रो बुझाइ छ।
जस्तो तपाईँहरूले 2052 सालदेखि चाहिँ माओवादी आन्दोलन थाल्दाखेरि, तपाईँहरूको जनयुद्ध थाल्दा त्यो बेलादेखि जुन विषय तपाईँहरूले उठान गर्नुभएको थियो, तपाईँहरू एमालेसँग मिलिसकेपछि चाहिँ यो माओवादी आन्दोलनको च्याप्टर चाहिँ क्लोज भयो, अब यो चाहिँ यसको चाहिँ अस्तित्व समाप्त भयो र यो अब चाहिँ हिजो कुनै जमानाको एउटा इतिहास बन्यो भन्ने बाहिर कुराहरू आएका छन्, धेरैले विश्लेषण गरेका छन्। तपाईँहरू आफै चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अनि यसको अझै यसको शङ्काहरू छन् मान्छेहरूलाई, यसको बारेमा डिबेट चाहिँ भएको छैन। हामीले प्रतिवेदन बनाउने बेलामा यो डिबेट होला र हामीले चाहिँ 1.5 वर्षभित्र जो एकता महाधिवेशन गर्ने भनेका छौँ त्यो पनि डिबेट होला। तर हामी माओवादीहरूको अहिलेको बुझाइ के हो भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता को जो राजनीतिक सिस्टम नेपालमा आएको छ र सँगसँगै राजतन्त्र अन्तपछि अन्तको लागि जो ठुलो जागरण नेपालमा आयो त्यो जागरणको पछाडि र अहिलेको राजनैतिक उपलब्धिको पछाडि मुख्यतः जनयुद्धको भूमिका हो। र जनयुद्धको जगमा जो शान्तिपूर्ण जनआन्दोलन भयो, यी दुईटाको योग बराबर अहिलेको परिवर्तन हो भनिसकेपछि हामी यो जनयुद्धकै उपलब्धिको कन्टिन्युसनमा अहिले हामी नेपालको राजनीति गरिरहेका छौँ। र जनयुद्ध सशस्त्र थियो, तर त्यो सशस्त्र राजनीतिलाई शान्तिपूर्ण राजनीतिमा परिवर्तन गर्ने कुरा पनि हिजोको सात दल र नेकपा माओवादी नै यसको हस्ताक्षरकर्ता भएको हुनाले राजनीतिकले के जगजाहेर छ भने त्यो आन्दोलन पूर्ण सिद्धियो भन्ने एउटा बाहिरकोबाट एउटा अल्ट्रा लेफ्टबाट पनि त्यो कुरा आइरहेछ र कतै राइटहरूलाई पनि यो हामीले सिद्ध्याउनको निम्ति हामीले यो भइरहेछ भनेर लायो भने चाहिँ त्यो गलत हुन्छ र नेपाली इतिहासको, नेपालको समाजको, नेपालको परिवर्तनको चेतनाको यो आएको जागरण, यो आदिवासी जनजाति, महिला, मुस्लिम, दलितमा आएको यो जागरण र यो उत्साह माथि पानी खनाएर पनि भोलि फेरि समाजवाद जान सक्दैन। त्यसैले अल्टिमेटली अहिले हामीले एकतामा जे कुरा गरिरहेछौँ त्यो कुरा चाहिँ जनयुद्धको विचार र आन्दोलनको सापेक्ष उपलब्धिकै माथि नेपालको अहिले बहस भइरहेको हुनाले र समाजवाद पनि त्यही बहसभित्रको एउटा प्रक्रिया भएको हुनाले हामी यसको कन्टिन्युसन हो भन्न चाहन्छौँ। तर फेरिएको अन्तर्राष्ट्रिय परिस्थिति, फेरिएको राष्ट्रिय परिस्थिति र फेरिएको समाज र फेरिएको मनोविज्ञान यहाँ छ। त्यसको ठ्याक्कै फोटोकपी छैन, तर त्यसकै कन्टिन्युसन हो। त्यसको अर्को नयाँ क्लास स्ट्रगलको नयाँ एउटा अवधारणाको रूपमा यो आछ र अब साम्राज्यवाद भर्सेस समाजवादको लडाइँ आछ र अहिले डाइरेक्ट साम्राज्यवाद हाम्रो अगाडि छ अथवा दलाल नोकरशाही पुँजीपति वर्ग हाम्रो अगाडि छ र राष्ट्रिय पुँजीपति वर्ग यहाँको किसान, मजदुर, आदिवासी, जनजाति, महिला, मुस्लिम, दलितहरूलाई इम्पावर गर्ने क्वेसन र आर्थिक रूपले पनि उनीहरूलाई चाहिँ सबली गर्ने क्वेसन उठ्या हुनाले त्यसैको कन्टिन्युसन हो भन्ने चाहिँ हाम्रो विश्लेषण हो।
तपाईँले यसको चाहिँ निरन्तरता भन्नुभयो, तर पार्टी एकतामा जाँदै गर्दा चाहिँ तपाईँहरूको माओवादलाई र यो 21औं शताब्दीको जनवाद दुइटै सिद्धान्त त्यो आधारपत्रमा त तपाईँहरूले गुमाइसक्नु भएको छ। त्यहाँ त अब मार्क्सवाद र लेनिनवाद चाहिँ हाम्रो पार्टीको वैचारिक धारणा हुनेछ भन्ने भनिएको छ। यसलाई हेर्दा त त्यो टुटेको भन्ने पनि त बुझ्न सकिन्छ नि फेरि।
टुटेको होइन कि हामीले त्यसलाई कम्प्रोमाइजमा चाहिँ पार्टी एकता गर्नको निम्ति केही माओवादीले छोड्नुपर्ने र केही एमाले छोड्नुपर्ने केही शर्तहरू हुने हुनाले अहिले हामीले त्यसलाई बहसमा लगेका छौँ। र हाम्रो मान्यता के छ भने मार्क्सवाद लेनिनवाद भनिरहँदा भनेर मात्र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि पूर्ण हुँदैन र चिनिया कम्युनिस्ट आन्दोलनको विश्लेषण नगरिकन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको व्याख्या पूर्ण हुँदैन। चिनिया कम्युनिस्ट आन्दोलन र रसियन कम्युनिस्ट आन्दोलनको जगमा नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन छ र नेपालमा पनि रसियन कम्युनिस्ट आन्दोलन र चिनिया कम्युनिस्ट आन्दोलनका वैचारिक आधारहरूकै जगमा एमाले पनि खडा हो, हामी पनि खडा हौँ र अरू कम्युनिस्ट पार्टीहरू नेपालमा जो विद्यमान छन् उनीहरूको जग पनि रसियन कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी हो। एमाले लामो समयदेखि फेरि के कारणले उसले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको अनुभव र माओको योगदानलाई के कारणले एमाले स्वीकार गरेन, त्यो अलग क्वेसन हो। तर भोलिको नेपालको हामीले जो समाजवादको ढोका खोल्ने भनेका छौँ अथवा हामीले एउटै कम्युनिस्ट पार्टी बनाएका छौँ, यो कम्युनिस्ट पार्टी पनि यदि माओका योगदानहरू र चिनिया कम्युनिस्ट आन्दोलनका योगदानहरूलाई हामीले ग्रास्प गर्न सकेनौँ, त्यसका अनुभवहरूलाई हामीले लागू गर्न सकेनौँ, यो कम्युनिस्ट पार्टी हुँदैन।
जस्तो अहिले तपाईँले जनवाद र समाजवादको जुन बहस छ, यो जनवाद त अब सिद्धिएन र यसको च्याप्टर क्लोज भएन र अब कार्यदिशा त समाजवादतिर तर्फ हुनुपर्ने हो। तर यहाँ खालि चाहिँ पार्टीगताको विषयदेखि लिएर चाहिँ पार्टीको चाहिँ वैचारिक लाइनका विषयमा पनि यो जनवादको प्रश्न चाहिँ आइरहेको छ। मतलब अब त यसो जाँदा त समाजवादको बाटोतर्फ अगाडि नीति सिद्धान्त बनाएर जानुपर्ने होइन र?
होइन, निश्चित रूपले मैले पनि योभन्दा अगाडिका इन्टरभ्यूमा भनेको छु, अब जनताको बहुदलीय जनवादले अबको नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको अहिलेको चाहिँ अर्थ राजनीतिको प्रतिनिधित्व गर्न सक्दैन र 21औं शताब्दीको जनवादले पनि अहिलेको नेपालको राजनीति र नेपालको अर्थ राजनीति र नेपालको समाजको नेतृत्व गर्न हो। तिनीहरू हाम्रा रेफरेन्सहरू हुन्। तिनीहरू एउटा कालखण्डमा तिनीहरूले प्रोग्रेसिभ भूमिका खेलेका थिए, तर तिनीहरूले क्रान्तिकारी भूमिका तिनीहरूले खेल्न सकेनन्। र अहिले नेपाली राजनीतिको कोर्स समाजवादमा गइरहँदा तिनीहरू हाम्रा रेफरेन्स हुन सक्छन्, तर तिनीहरू हाम्रा गाइडिङ प्रिन्सिपल हुन सक्दैनन्। जसले जनताको बहुदलीय जनवादलाई गाइडिङ प्रिन्सिपल भन्यो भने त्यो अब दक्षिणपन्थी विचार हुन्छ। जसले 21औं शताब्दीलाई गाइडिङ प्रिन्सिपल भन्यो भने त्यो दक्षिणपन्थी विचार हुन सक्छ, तर तिनीहरूलाई रेफरेन्स हो भन्ने भन्यो भने त्यो सही विश्लेषण हुन्छ। र अब नेपालको राजनीतिलाई, कम्युनिस्ट राजनीतिलाई, वामपन्थ राजनीतिलाई र नेपाल कम्युनिस्ट पार्टीको राजनीतिलाई गाइड गर्ने नयाँ वैचारिक अवधारणाको डेभलप गर्न जरुरी छ। आजको 21औं शताब्दीको अवधारणा डेभलप गर्न जरुरी छ। त्यसो गरिरहँदा हामीले चिनिया कम्युनिस्ट पार्टीको योगदान र अहिले चीनले संसारमा गरेको, चीनले गरेको प्रगति र रसियन कम्युनिस्ट पार्टीको इतिहास र स्वयं नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास र यहाँको वर्ग सङ्घर्ष इतिहास, यहाँको उत्पादन सम्बन्ध र उत्पादन शक्तिको विकासको इतिहासलाई हेर्दा हामीले नयाँ अवधारणा र नयाँ थ्योरीको डेभलप गर्न जरुरी छ। र हामी पछाडि फर्क्यौँ भने त्यो थ्योरी डेभलप हुँदैन र हाम्रो पार्टी एकता पनि सक्सेस हुँदैन। हामीले कसैले बहुदलीय जनवाद तान्ने, कसैले 21औं शताब्दीको जनवाद तानेर हुँदैन। किन हामी जनवाद भन्ने जो शब्द प्रयोग गरेका छौँ, तपाईँले भने जस्तै जनवादबाट त हामी समाजवादमा गइसक्यौँ। जनवाद र समाजवादको टर्मिनोलोजी नै फरक हो। भनेपछि समाजवादमा चाहिँ हामीलाई समाजवादी सिद्धान्त चाहियो, समाजवादी गाइडिङ प्रिन्सिपल चाहियो, हामीलाई समाजवादी अर्थ राजनीति चाहियो, समाजवादी संस्कृति चाहियो, समाजवादी सोच र चिन्तन चाहियो, समाजवादी सभ्यता हामीलाई चाहियो। अब हामीलाई जनवादी सभ्यताले पुग्दैन। त्यसैले हामी समाजवादी सोच्ने स्थितिमा आउँदा हामीलाई त्यो वैचारिक जगको खोजी अन्वेषण गर्ने र त्यसलाई स्थापित गर्ने, त्यसका मूल्यहरू डेभलप गर्ने चाहिँ दिशातिर हामी गयौँ भने यो एकता नयाँ वैचारिक आधारमा, नयाँ सांस्कृतिक आधारमा, नयाँ लिडरसिपको आधारमा, नयाँ सङ्गठनको आधारमा हुन्छ। तर हामी पछाडि फर्क्यौँ भने यो युनिटी चाहिँ पनि पछाडि फर्कने सम्भावना रहन्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो एकताको विषयमा यहाँहरूकै पार्टीभित्र पनि अलिकति विमति जस्तो देखियो। हिजोको तपाईँहरूको हेडक्वार्टरको बैठकले पनि 3 जना नेताहरूलाई कारवाही गरिएको भन्ने आयो बाहिर होइन। यो ठ्याक्कै अब के हो त यो? यसले गर्दा चाहिँ तपाईँहरूकै सङ्घ जुन बाहिर छ नि वैद्यवाला विप्लववाला, उनीहरूलाई फाइदा पुग्ने, तपाईँहरूको एक खालका कार्यकर्ता उता जाने खतरा छ र विप्लवहरू चाहिँ शक्तिशाली हुन्छन् कि भन्ने बाहिर विश्लेषण पनि गरिराखिएको छ।
अब एक ठाउँ फुट भएपछि अर्को ठाउँ फाइदा हुने जनरल नियम हो। तर माओवादी पार्टीभित्र केही साथीहरूले छोडेर जानुभयो, तर सङ्गठनमा कुनै चाहिँ ठुलो असर त्यसले गर्दैन, कुनै सङ्गठनमा कुनै पर्सेन्टेजको आधारमा त्यसले असर गर्दैन। बरु माओवादी जनयुद्धले ल्याएका विचार, राजनीति, संस्कृति, यसको त्याग, तपस्या, बलिदानलाई हामीले भुल्यौँ र यो एकता सम्मानजनक भएन र साथसाथै एकता मात्र होइन, यो सरकारले यहाँको श्रमजीवी वर्गको पक्षमा काम गरेन र यो समाजवादतिर जाने यो ढोका भएन भने मात्र चाहिँ अरू राइटलाई र लेफ्टहरूलाई चाहिँ अल्ट्रा लेफ्टहरूलाई चाहिँ फाइदा पुग्न सक्छ। यदि हामीले बेटर गऱ्यौँ भने, यो सरकारले बेटर पर्फर्मेन्स गर्यो भने मलाई लाग्छ राइट र लेफ्ट, अल्ट्रा लेफ्टबाट पनि फेरि एउटा ठुलो आकर्षण यतातिर नै हुन्छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति यो सरकार, यसका नेता साथीहरू, हाम्रो समाजवादको मोडेल र जनतालाई हामीले कसरी डेलिभरी गर्छौँ भन्ने हुन्छ। र यदि अहिलेको सरकार र यो एकताले पनि हिजो भएका सरकारहरूले जस्तै उसको चाहिँ काम कारवाही भयो भने एउटा ठुलो विकर्षण पैदा हुन्छ र फेरि देश चाहिँ अस्थिरतातिर जाने खतरा रहन्छ। त्यसको पछाडि यो गठबन्धन र गठबन्धनको नेतृत्वको सरकारले बेटर पर्फर्मेन्स र इमान्दारीपूर्वक क्रान्तिकारी कोणबाट यसले पर्फर्मेन्स गर्छै गर्दैन भन्ने क्वेसन चाहिँ बरु उठेकै छ। त्यो सकेन भने फेरि तपाईँले भने जस्तै लेफ्टलाई पनि, अल्ट्रालाई पनि फाइदा हुन्छ र राइटलाई पनि फाइदा हुन्छ।
जस्तो अब सरकारको विषयमा सरकार त बनाएको छ, विस्तार हुन सकेको छैन, विस्तार पनि चाँडै एक दुई दिनभित्र होला। ठ्याक्कै सरकार अब सरकार कस्तो हुन्छ, के छ, कस्तो कसरी छलफल अगाडि बढाएको छ?
होइन, अहिले त सरकारको गणित भने सरकारको सङ्ख्याको बारेमा र गणितको बारेमा मात्रै नै एउटा छलफल भइरहेछ।
सङ्ख्या त आइसक्यो।
टोटल सरकारको नीति कार्यक्रमको बारेमा पनि चाहिँ अब कार्यदलले काम गरिरहेछ। अब हामीलाई लाग्ने कुरा के हो भने आजका मितिसम्म जे खालका सरकारहरूले नीति कार्यक्रम घोषणा गरे त्योभन्दा चाहिँ बेटर चाहिँ नीति कार्यक्रम हुन्छ र त्यो चाहिँ लागू हुन योग्य हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो।
जस्तो अब 5 वर्ष तपाईँहरूले सरकार चलाउनुहुन्छ, गठबन्धनै भए पनि एकैजनाले सरकारको नेतृत्व गरे पनि अब 5 वर्ष तपाईँहरूलाई सरकारबाट हटाउन सक्ने कसैले, अब तपाईँहरूभित्रै विवाद भयो भने अर्को कुरा भयो, तपाईँले 5 वर्ष चलाउनुहुन्छ होइन। सरकारका योजना अब त पहिले जस्तो त रहेन नि, भनेको तपाईँहरूले घोषणापत्रमा पनि समृद्धिका हरू ल्याउनु भएको छ। के हुन्छ कार्यभार, कसरी अगाडि बढ्ने?
होइन, सरकारका अगाडि चाहिँ धेरै च्यालेन्ज पनि छन् र सम्भावना पनि छन्, हामीले त्यो भनिरहेछौँ। र यसको बारेमा मैले भन्ने कुरा के छ त भन्दा योभन्दा अगाडिका जुनसुकै नेतृत्वको सरकार होस्, त्यो सरकारले नेपाली जनताले चाहेको, सोचेको, अनुभव गरेको अनुसार सरकारहरू भएका छैनन्। अब जो नेपाली जनताले जो आशा भरोसा गरेका छन् वाम गठबन्धनको सरकारलाई अथवा ओली कमरेडको नेतृत्वको सरकारलाई, यसले योभन्दा अगाडि भएका सरकारले भन्दा सबै पक्षमा चाहिँ बेटर काम गर्नुपर्छ। त्यसको निम्ति मुख्य कुरा चाहिँ सुशासनै मेन कुरा हो, सुशासन स्थापित गर्ने कुरा र भ्रष्टाचारलाई कम गर्ने कुरा। त्यसमा पनि राजनैतिक पार्टीका नेताहरूले नै भ्रष्टाचार गर्ने कुरालाई कन्ट्रोल गर्ने कुरा। अर्को अब यो नातावाद, कृपावाद र परिवारवाद भन्दा माथि आजको मितिसम्म पनि नेपालका कुनै राजनीतिक पार्टीहरू आएनन् र त्यसलाई कम्ती गर्दै त्योबाट अलिकति चाहिँ अगाडि बढ्ने कुरा र समग्रमा नेपालको विकासलाई चाहिँ केन्द्र बनाएर काम गर्ने, एक ढिक्का भएर काम गर्ने क्वेसन नै अहिलेको मेजर क्वेसन होइन। जनताले थोरै चाहिँ नयाँ भएको अनुभूति गर्ने कुरा नै अहिलेको निम्ति मेजर हो। त्यतातिर यो सरकार जानुपर्छ भन्ने मलाई लाग्छ।
अब समृद्धिको कुरा गरिरहँदा देशको अर्थतन्त्र चाहिँ बिस्तारो धराशायी बन्दैछ। यो खालि चाहिँ वितरणमुखी कुराहरू मात्रै गर्ने, भर्खरै निवर्तमान सरकारले पनि वृद्ध भत्ता सामाजिक सुरक्षाको विषयमा निर्णय गरेर गयो होइन, त्यसले चाहिँ अर्थतन्त्रमाथि ठुलो भार थपिरहेछ। सँगसँगै चाहिँ अर्थ मन्त्रालयको काम पनि यो चाहिँ वार्षिक हिसाब किताब मिलाउने जस्तो मात्रै देखिन्छ पछिल्लो समय। अब कसरी यो इकोनोमिक क्रिएट चाहिँ कसरी गर्ने त अब?
होइन, इकोनोमिक क्रिएट गर्नको निम्ति त त्यही हो, एउटा सुशासन मेजर हो र त्यो सुशासन कायम गर्ने कहाँबाट हो भन्दा त्यो होइन अहिलेको सरकारमा रहेका मन्त्रीमण्डल अथवा क्याबिनेटले त्यो सुशासनलाई चाहिँ हामीलाई पहिलो प्राथमिकता दिने र कमसेकम सरकारका बजेटहरू र कार्यान्वयन गर्न सक्ने एउटा ल्याकत राख्ने कुरा नै अहिलेको निम्ति स्ट्रङ चाहिँ सरकार, स्ट्रङ ब्युरोक्रेसी र जनउत्तरदायी चाहिँ सरकारको ले पोलिटिकल यो क्यारेक्टर भएको भयो भने नेपालको निम्ति साधन स्रोतको रूपमा कमी छैन। तर नेपालकै नै कस्तो मोडेलको अर्थतन्त्र यहाँ कायम गर्ने भन्ने चाहिँ बहस यहाँ सुरु भएको छैन, त्यो बहसैको सुरुवात भएको छैन। यो सरकारले त्यतातिर ओरिएन्ट हुन्छ कि हुन्न अहिले पनि हामी भन्न सक्ने छैन। नेपालकै मोडेलको अर्थतन्त्र के हो भन्ने कुरा त यहाँ बहसै भएको छैन। अहिले विदेशीहरूले दिएको पैसा अथवा यहाँ राजस्वबाट उठेको पैसाको म्याक्सिमम सदुपयोग होस् र त्यो सदुपयोग हुने चाहिँ एउटा राजनीतिक वातावरण र एउटा प्रशासनिक वातावरण बन्ने परिस्थिति बनोस् भन्ने मात्र हामी अहिले कामना गर्न सक्छौँ। त्यो भयो भने पनि अलिकति चाहिँ समाज अलिकति अगाडि बढे जस्तो अनुभूति हुनेछ र नेपालको छुट्टै एउटा बहस त भएको छैन।
जस्तो अर्थतन्त्रकै विषयमा कुरा गर्दा खालि यो चाहिँ भएका प्राकृतिक स्रोत साधनको पनि उपयोग गर्न नसक्ने, वैदेशिक लगानी आएको चाहिँ लगानी पनि चाहिँ यहाँ सही ठाउँमा सदुपयोग गर्न नसक्ने, यस्ता खालका समस्याहरू छन्। अहिले झन् पछिल्लो समय त विगत 2 वर्षदेखि भनौँ दुई छिमेकी बिच पनि चाहिँ नेपालको तालमेल त्यति राम्रो देखिँदैन। एउटा सरकार आउँदा तलतिर ढल्किने, अर्को मासतिर ढल्किने त्यस्तो देखिन्छ। यो बिचमा अब यो अबको सरकारले यो वैदेशिक नीति, परराष्ट्र नीति कस्तो बनाउनुपर्छ, दुई छिमेकीसँग सम्बन्ध कस्तो राख्नुपर्छ र वैदेशिक लगानी यहाँ भित्राउनको लागि के के वातावरण बनाउनुपर्छ, यहाँलाई के लाग्छ?
होइन, मुख्यतः दुईटा देशहरूको बिचमा हामी कतै पनि ढल्किनु हुँदैन। मुख्य दुईटै देशलाई हामीले ब्यालेन्स गर्ने कुरा नै मुख्य कुरा हो। सन्तुलित परराष्ट्र नीति हामीले जे भनेका छौँ त्यो सन्तुलित परराष्ट्र नीतिलाई नै हामीले मेजर बनाएर राख्नुपर्छ र विकासको अवधारणा पनि यी दुईटा राष्ट्रहरूलाई नै हामीले कन्फिडेन्समा, मुख्यतः यी दुईटा राष्ट्रहरूलाई कन्फिडेन्समा ल्याउने कुरा नै हाम्रो मुख्य आधार हो। र अर्को चाहिँ विदेशीहरूले यहाँ सहयोग गरेको आर्थिक यहाँ समयमा लागू हुन्छ भन्ने एउटा कन्फिडेन्सको डेभलप चाहिँ गर्ने नै अहिलेको मुख्य कुरा। मैले अहिले सबैले अब यो सरकारले विदेशी दात्री राष्ट्र दुईटा छिमेकी देशलाई कन्फिडेन्समा ल्याउने र उनीहरूलाई मात्र होइन नेपाली जनतालाई कन्फिडेन्समा ल्याउने कुरा नै मेजर कुरा हो भन्ने मलाई लाग्छ।
लगानीको वातावरण बनाउनुपर्छ भन्नु।
लगानीको वातावरण बनाउनुको निम्ति कन्फिडेन्समा ल्याउनु पर्यो र हाम्रो लगानी डुब्दैन, सही ढङ्गले लागू हुन्छ र त्यसको निम्ति एउटा नीति निर्माण पक्को छ भन्ने खालको एउटा वातावरण दिने नै अहिलेको मेजर कुरा हो।
जस्तै सरकार बन्ने बेलामा होस् अथवा सरकार चाहिँ परिवर्तन गर्ने बेलामा होस्, त्यही न त त्यही चाहिँ दक्षिण र उत्तरको चासो पछिल्लो समय त दिल्लीको मात्रै थियो, अहिले उत्तर बेजिङ पनि चाहिँ योसँग अलिकति क्रियाशील हुन थालेको छ। यसले चाहिँ के सङ्केत गर्छ?
अनि यसले के सङ्केत गर्छ भने नेपालको महत्त्व अन्तर्राष्ट्रिय राजनीतिमा बढिरहेछ भन्नेले त्यसले पोजिटिभ पनि जान्छ, त्यसले नेगेटिभ पनि जान्छ। त्यसको निम्ति ठुला शक्तिशाली राष्ट्रहरू जहिले पनि चाहिँ उनीहरूले आफ्नो नेसनल राजनीति मात्रै इन्टरनेसनल राजनीति सोचिरहेका हुन्छन्। तर हामीले ती शक्तिशाली राष्ट्रहरूलाई कसरी हाम्रो नेसनल इन्ट्रेस्टमा ल्याउने नेसनल डोमिनेसनको इन्ट्रेस्टमा होइन, हाम्रो विकास, समृद्धि र मित्रतालाई कसरी नेसनल इन्ट्रेस्टमा ल्याउने भन्ने कुरा यहाँको सरकार कति प्रगतिशील छ, कति क्रान्तिकारी छ, कति देशभक्त छ, कति जनताप्रति उत्तरदायी छ भन्नेले निर्कोल गर्ने हुनाले हामीहरू अरूले हस्तक्षेप गर्न आए भनेर हाम्रो डराउने अवस्था छ, अहिले डराउने अवस्था छ। तर त्यो डराउने होइन कि तिनलाई ब्यालेन्सिङ गर्ने चाहिँ, तिनलाई चाहिँ ब्यालेन्समा राख्ने चाहिँ र कूटनैतिक दक्षता पनि हामीले सँगसँगै राख्नुपर्छ। त्यो दक्षता नहुँदा कारणले हामीलाई चाहिँ सबै कुरा हस्तक्षेप हो भन्ने जस्तो लाग्छ र फेरि हस्तक्षेप पनि भएका छन्। त्यो हस्तक्षेपबाट त्यसलाई मुक्त गर्नको निम्ति यहाँको सरकार के भन्छ स्ट्रङ चाहियो, राष्ट्रवादी चाहियो, प्रोग्रेसिभ चाहियो, डाइनामिक चाहियो। त्यो नहुनाले प्रब्लम पर्यो
जस्तै यो हस्तक्षेप बढाउने काममा त राजनीतिक दलका नेता र राजनीतिक दल नै चाहिँ मुख्य ऊ जस्तो देखिएका छन्। पछिल्लो समय सुषमा स्वराजको भ्रमणलाई हेर्दा पनि त्यो त पुष्टि हुन्छ। किन यो बारम्बार नेपालमा यो
होइन। फेरि राजनीतिक दलहरू पनि यहाँ के छन् भने स्वतन्त्र छैनन्, यिनीहरू पनि दलाल क्यारेक्टरका छन्। त दलाल क्यारेक्टर हुनुको पछाडि चाहिँ अब देशको अस्थिरता पनि हो, देशको समृद्धि नहुनु पनि हो, आर्थिक रूपले स्वाधीन नहुनका कारणले पनि चाहिँ दलाल क्यारेक्टर जन्मन्छ। त्यस कारणले ती डिफल्टिजहरू हाम्रा छन्। तर अबको सरकारले, अबको पोलिटिकल पार्टिजहरूले त्यो डिफल्टीमा खेल्ने होइन कि आफूलाई पोजिटिभ एङ्गलबाट चाहिँ ह्यान्डलिङ गर्ने, क्रान्तिकारी कोणबाट ह्यान्डलिङ गर्ने कुरा चाहिँ मेजर हुन्छ र ती खेल्नेहरूलाई खेल्न दिनु हुँदैन र तिनलाई फेरि खेल्दैनन् साम्राज्यवाद अथवा ठुला शक्ति भने खेल्छन्, तर उनलाई ब्यालेन्स गर्ने चाहिँ क्षमता हामीले राख्नुपर्छ भन्ने मात्र हो।
त्यसका लागि राजनीतिक दलले गर्नुपर्ने काम छ।
होइन, राजनीतिक दलले त आफ्नो धरतीमा टेकिनु पर्यो, आफ्नो जनतामा, जनता र धरतीको विश्वासमा देख्नु। कुनै शक्ति राष्ट्र मार्फत चाहिँ म चाहिँ पेन्ट्रेट भएर यहाँ म पावरमा आउँछु भन्ने र पावरलाई म चाहिँ खेलाउँछु भन्ने सोच्यो भने त्यो त डेफिनेटली के हुन्छ त भन्दा ती ती शक्ति राष्ट्रका खेलाउना हुन्छन् र आजसम्म कैयौँ यस्तो हुँदाखेरि पनि परिस्थिति बिग्रिएको हो।